भृगु ऋषि होइन हजुर? हजुर ऋषि कसरी हुनुभयो? भृगु ऋषि भने त पहिलेका। त्यसै गरी चाहिँ यहाँ पाल्नुभएका चाहिँ विशिष्ट हाम्रा पाहुना अतिथिगणहरू, त्यसै गरी सुरक्षाकर्मी भाइहरू, त्यो हाम्रा यो देशमा कृषिको आन्दोलन ल्याउनुपर्छ, कृषिलाई अगाडि बढाउनुपर्छ, कृषिलाई चाहिँ कृषि बिना यो देशको विकास सम्भव छैन भन्ने मेरा पत्रकार मित्रहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा दिदीबहिनीहरू, अब मैले भन्दै जाँदा एउटा छोटै त अलि अब यो गर्ने नै यस्तो, अघि नै उहाँ हाम्रो मुख्य सचिवज्यूले भन्नुभएको थियो नि, अब गर्नेले गल्ती गर्छ, अब नजानिकन गल्ती गर्यो भने चाहिँ त्यसलाई माफी दिइन्छ भनेको छ नि त। त्यसैले चाहिँ हाम्रा चाहिँ परम मित्र हाम्रो खरेलज्यू, त्यसै गरी मेरा पथ प्रदर्शक अनि मेरा मार्गनिर्देशक र मेरा अभिभावक दिलसुन्दर श्रेष्ठज्यू लगायतलाई सबैभन्दा त पहिला मेरो तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो अघि नै उहाँ हाम्रो अलाउन्स गर्ने डाक्टर देनुसाले भन्नुभएको थियो, यो के उद्देश्यले चाहिँ तपाईँले यहाँ सञ्चालन गर्नुभयो र अहिलेका गतिविधि के हुन्, आगामी दिनमा तपाईँका के कस्ता कार्यक्रम छन् भनेर राख्नुभयो। योभन्दा पहिला म तपाईँहरूलाई क्लियर एउटा चाहिँ के भन्न चाहन्छु भने, अहिले भर्खरै हाम्रो केशव बडालज्यूले चाहिँ अब यहाँबाट तपाईँ अन्त जानु हुँदैन, यहीँ बस्नुपर्छ भनेर भन्नुभयो। म अन्त जान चाहेको होइन, मैले विस्तार गर्न चाहेको हो। यो यथावत राखेर मैले हेटौँडामा पनि यहाँ चाहिँ ठाउँ पुगेन मलाई, यहाँ मलाई चाहिँ झन्डै 300-400 गाईलाई भन्दा ठाउँ पुगेन। म हेटौँडामा 2000 गाई पाल्दैछु निकट भविष्यमा। त्यसले गर्दा मैले हेटौँडामा जग्गा खोजिरहेको छु, त्यो जग्गा लिजमा पाउन सकिन्छ कि, त्यहाँ खरिद गर्न सकिन्छ कि भनेर मैले त्यहाँ खोजिरहेको हो। योलाई नै उठाएर त्यहाँ हेटौँडा लान लागेको छु होइन। र मैले चाहिँ हेटौँडामा तत्काल एक वर्षभित्र अथवा 18 महिना लाग्ला, मेरो जग्गा पहिला पाउने बित्तिकै म 2000 गाई चाहिँ त्यहाँ पालन गर्न चाहेको हो। मैले त्यहाँ अर्को आधुनिक तपाईँको कृषि फर्म खोल्न खोजेको हो। अनि तपाईँले चाहिँ मैले त्यहाँ आधुनिक कृषि फर्मका साथै तपाईँको त्यहाँ मधेसमा चाहिँ थुप्रै जग्गाहरू चाहिँ तपाईँको ऐलानी जग्गाहरू, अनि त्यसपछि गएर चाहिँ सस्ता जग्गाहरू, त्यसै फालिएका जग्गाहरू, अनि तपाईँको यो जुन छ खेत चाहिँ जग्गा धेरै छ, हजारौँ हजार बिघा जग्गा उहाँहरूको छ, उहाँहरू काठमाडौँ बसिरहनु भएको छ, जग्गा बाँझै छ। हो त्यस्ता जग्गा पाएसम्म किन्ने, नपाए उहाँहरूसँग भेटघाट गरेर तपाईँको चाहिँ यो ती जग्गाहरूलाई युटिलाइज गरेर ती जग्गाहरूबाट चाहिँ आम्दानी अन्न उत्पादन गर्ने चाहिँ मैले सोच बनाएको हो, यहाँबाट सर्न लागेको होइन। अब निकट भविष्यमै यस ठाउँमै मैले चाहिँ तपाईँको चाहिँ 300 भन्दा बढी पाडा पाडी र भैँसी पाल्दैछु। त्यसको लागि चाहिँ 2-4 दिनपछि हाम्रो टहराहरू बन्दैछन् भने म कहाँ तपाईँहरूलाई चटक्कै माया मारेर यो ठाउँ छोडेर जान सक्छु? यो त मेरो तपाईँको जन्मेको ठाउँ, यो मेरो जन्म जननी जन्मभूमि हो, यसलाई त म कहिले माया मार्नै सक्दिनँ। त्यसैले तपाईँहरूले यो नसोच्नुहोस् कि म यहाँबाट छोडेर जान लागेको होइन। अघि नै मुख्य सचिवज्यूले मलाई भन्नुभयो, राम्रा कामहरू गरेर जानुहोस्, पहिला म आउँदाखेरि सानो थियो, अहिले धेरै विस्तार भइसकेछ भन्नुभयो। यो विस्तार म भन्छु यो विस्तारै भएको छैन, यो द्रुत गतिमा विस्तार हुनुपर्ने। तपाईँको चाहिँ म आफू एक्लै कहिले कहाँ जानुपर्ने, कहिले अघि नै हाम्रो चाहिँ महानिर्देशकज्यूले भन्नुभयो, तपाईँको चाहिँ नेपालभरि काहीँ केही नपाए मिसिनरीको सामानहरू गौतम ओभरसिजमा खोज्न जानुपर्छ भनेर प्रचार गरिदिनु भएको छ। अनि त्यसको लागि पनि चाइना जानु पऱ्यो, इन्डिया जानु पऱ्यो, कहाँ कहाँबाट सामान खोजेर ल्याएर त्यहाँ उपलब्ध गराइदिनै पर्नेछ। अनि तपाईँको त्यसले गर्दा नि म बिजी भएर चाहिँ धेरै व्यस्तताको कारण चाहिँ यहाँ तपाईँको यो विस्तार हुन नसकेको। अब फेरि पनि मैले हाम्रो नेपाल सरकारका मुख्य सचिवलाई ल्याउँदा यो फर्ममा अब मैले 6 महिनाभित्रमा 5000 लिटर दुध पर डे उत्पादन गर्दैछु, यो मेरो प्रोग्राममा छ। अब अहिले चाहिँ मेरो तपाईँको सबैले यहाँ हिसाब किताब गर्दाखेरि तपाईँको सिधै दुध बेच्दा चाहिँ मलाई लगभग बराबर तपाईँको अहिले घाटा नाफा केही पनि छैन। तर मैले अहिले यसको दुध मात्रै सिधै बेचेको छैन, यसबाट पनिर बनाएको छु, घिउ बनाएको छु, अनि त्यसपछि गएर चाहिँ मिठाईहरूको विभिन्न आइटमहरू बनाएको छु। हाम्रो उपभोक्ताहरू थुप्रै आउनु भएको छ यहाँ, मैले देखिरहेको छु हाम्रो उहाँबाट उपभोक्ताहरू पनि थुप्रै आउनु भएको छ। सबैले चाहिँ यो दुध, तपाईँको घिउ, रसभरी, लालमोहन हरेक कुरा बनाएको छु मैले। यो सबै स्वादिष्ट, अनि यहाँबाट दुध दोहेर गाईको एकदम मिठो तपाईँको चाहिँ मिठाईहरू खुवाइरहेको छु। त्यसैले मलाई करिब करिब 1,40,000 पर डे हामीले दुधबाट अहिले लिएका छौँ।
जबकि हामी अहिले झन्डै झन्डै 30% गाईहरूबाट मात्रै हामीले दुध दुहेका छौँ, अरू सबै ब्याउने छन्। झन्डै 60-70% गाई चाहिँ हाम्रा ब्याउने छन्। अब यो 60-70% गाई ब्याइसक्दाखेरि यी गाईहरूको दुध घट्न सक्छ। त्यसैले मैले 50वटा उन्नत गाई इन्डियाबाट ल्याउँदैछु। अब यसको लागि म दोस्रो हप्ता इन्डिया जाँदैछु। अब यहाँ मुख्य सचिवज्यू हुनुहुन्छ, अनि हाम्रो नेपाल सरकारका चाहिँ जुन मुख्य सचिव लगायत वरिष्ठ तपाईँका चाहिँ पदाधिकारीज्यू हुनुहुन्छ, तर नेपाल इन्डियाले हामीलाई गाई दिँदैन। त्यसैले मैले चाहिँ के गरेको छु भनेदेखि इन्डियाको एउटा चाहिँ धार्मिक संस्थामा कुराकानी गरेर रक्सलमा गाई झिकाउँदैछु। रक्सलबाट एउटा एउटा गरेर गाई ल्याएर 50वटा गाई चाहिँ यहाँ ल्याउँदैछु कि यो चाहिँ हामीलाई साह्रै गाह्रो छ, गाई ल्याउनै नपाउने, नेपालमा गाई नै नपाउने, यसले गर्दा चाहिँ हामीलाई साह्रै कठिन छ। अब यतापट्टि कुरा गर्दै जाँदाखेरि चाहिँ 5000 लिटर दुध हुँदा अहिलेको अवस्थामा चाहिँ मेरो लगभग अहिले मेरो म्यानेजरले गर्यो, उहाँ मैले टोटल एक एक हिसाब किताब राखेको छु। गाईले कति दाना खायो, कति पराल खायो, कति पानी खायो, अनि गाईलाई चाहिँ स्याहार गर्नेहरूको खर्च कति, सबै कटाएर अहिले दैनिक 50,000 रुपियाँ मलाई आम्दानी छ यो फार्मबाट। अब व्यवसाय गर्दा तत्कालै नाफा त हुँदो रहेनछ। पहिला मैले दिनको 40,000 दैनिक घाटा खाएर यो फार्म जोगाउँदै आएको हो। अब अहिलेको अवस्थामा आएर चाहिँ म दिनको 50,000 नाफामा छु। अबको 6 महिनामा चाहिँ तपाईँको 5000 लिटर दुध पुग्यो भने मेरो यही मेन पावरले त्यो गाईलाई पुग्छ, मात्रै दाना खाना मात्रै त्यो गाईलाई बढ्ने हो। यही मेन पावरले पुग्दा 7,50,000 8 लाखको हाराहारीमा तलबहरू पुग्ने हो। अनि तपाईँको यही मेन पावरलाई खाना खर्च बढी लागेन, अनि यही मेन पावरले चाहिँ तपाईँको चाहिँ 5000 लिटर दुध उत्पादन गर्न सक्ने हुँदा मलाई चाहिँ तलबमा बच्यो। अनि जस्तै अहिले हाम्रो आरकेजीले चाहिँ के भन्नुभएको छ भने, हुन त हाम्रो बाबुआमाहरूले नि तपाईँको चाहिँ यो गाईहरूलाई चाहिँ के यो भटमासको पिना खुवाउने, तोरीको पिना खुवाउने भन्नुहुन्थ्यो। तर हामी चाहिँ खुवाउने चाहिँ खुवाउने, एक दिन छेरुन्जेल खुवाउने, अनि त्यसै महिनादेखि नखुवाउने। त्यसले गर्दा उल्टो गाई बिरामी भयो भने त्यो पिनै नखुवाउने। तर उहाँले हामीलाई के सिकाउनु भयो अस्ति भने, मैले नि क्लास लिइरहेको छु, उहाँले चाहिँ 80 ग्राम खुवाउनुहोस्, तपाईँ डेली खुवाउनुहोस्, भटमासको पिना 80 ग्राम खुवाउनुहोस्, तपाईँको जादु हुन्छ भन्नुभयो। अब हेरौँ जादु त हुन्छ हुँदैन, खुवाएर हेरौँ। अब जादु भएछ भने ठिकै छ, जब जहाँसम्म मलाई लाग्छ यो पक्कै हुन्छ होला, किन भन्दा उहाँ त्यत्रो पिएचडी डक्टरले त्यहाँ अमेरिकादेखि आएर यहाँ हामीलाई चाहिँ भन्नुभएको कुरा त्यो साँच्चै ट्रु हो। अब 5000 लिटर दुध पुग्यो भने तपाईँको 3,50,000 रुपियाँ, जबकि अहिले मैले 1,40,000 लिँदा मलाई 50,000 फाइदा छ। अब तपाईँको 3,50,000 सिधै बेच्दा नि दुधकै 3,50,000 दैनिक आउने भयो। अब होइन त्यसलाई तपाईँको विभिन्न परिकार बनाएर त्यसलाई चाहिँ अघि नै हाम्रो डेजी साहबले भने जस्तै त्यसलाई चाहिँ अर्को तपाईँको विभिन्न परिकार बनाएर चाहिँ बढी मूल्यमा बेच्न सक्यो भनेदेखि त तपाईँको चाहिँ झन्डै 5 लाख रुपियाँ डेली मलाई चाहिँ आउने भयो, झन्डै हाराहारी 5 लाख लगभग पुग्छ। अनि 5 लाख रुपियाँ डेली आयो भने महिनाको 1.5 करोड आउने भयो। हेर्नुहोस् त, तपाईँहरू गाई पालेर भकारो सरेर केही हुन्छ भनेर हाम्रो समाज यही हो, यो समाज भन्ने। तर तपाईँको चाहिँ महिनामा 1.5 करोड त गाई पालेर यहीँ बसेर यही डाँडाबाट कमाउन सकिँदो रहेछ, विदेश जानु पर्दो रहेछ। 1.5 करोड रुपियाँ कमायो भने ल तपाईँ मान्नुहोस् 1 करोड खर्च गरिदिउने, ल हामीले यो अघि नै मुख्य सचिवज्यूले भने जस्तै कमाएपछि अलिक बढाइदिने भन्ने भने जस्तै हाम्रो चाहिँ कर्मचारीहरूलाई सुविधा बढाइदिउँला, यहाँ स्थानीय स्तरमा विकास हुन अलिअलि खर्च गरौँला, तैपनि तपाईँको त बच्यो नि त, तपाईँको त 50 लाख रुपियाँ महिनामा बच्यो नि त। अनि 50 लाख रुपियाँ मैले महिनामा बचाउन सकेँ भने महिनामा 6 करोड, वर्षमा 6 करोड बच्यो। 5 वर्षमा तपाईँको 6 25 30 करोड ट्वाक्रक्कै आउँछ। तपाईँ किन अमेरिका जानु पर्यो, किन चाहिँ युरोप जानु पर्यो, किन अन्त जानु पर्यो भने गाई पाल्नुहोस्। अनि अर्को कुरो उहाँले निरन्तर रह्यो कि रहेन, यहाँबाट दुध चाहिँ निरन्तर तपाईँले पोहोर भन्नुभएको थियो, निरन्तर उठाइदिनुहुन्छ कि उठाइदिनुहुन्न भन्नुहुन्थ्यो। मैले नि उठाइदिएँ हो, मैले निरन्तर अस्तिसम्म चाहिँ दुध उठाइदिएँ। तपाईँको फ्लाइटमा चाहिँ 1 लिटर फ्लाइटमा 1 रुपियाँ बढिदिएर, अनि त्यसमा चाहिँ पछि गएर मलाई अलिक घाटा लाग्यो जस्तो लाग्यो। अनि मैले त्यसो होइन, म लिटरमा चाहिँ फ्याटमा 1 रुपियाँ बढिदिन्न, तपाईँको चाहिँ 50 पैसा बढिदिन्छु, दुध चाहिँ कन्टिन्युस गर्नुहोस् भनेको, ए त्यस्तो कुरो नगर्नु, त्यसो तपाईँले भन्नु हामी अरूलाई दिन्छौँ भने अरूलाई दिन थाल्यो। ल ठिकै छ, अरूलाई 50 पैसा घाटा खाएर दिनुहुन्छ भने मेरो के लाग्यो र? मैले त ल्याउनुहोस् भनेको लिइदिएको हो, यहाँसँग गाडी आएको उठाएको हो। अब बाछीहरू दिने क्रम चाहिँ जारी छ। अब बाछी कोही लिने आउँदैन, के दिने, कोही पाल्नै आउनुहुन्न।
अब मैले घरमा पुर्याइदिएँ भनेदेखि के गर्नु? अब पाल्नु आउनुहुन्छ भने म अहिले फुकाएर दिने हो, त्यो बाछीको मूल्य राख्ने हो, दुध बेच्नुहोस्, अनि त्यो बाछीको ब्याज लाग्दैन, पैसाको पैसा तिर्दै जानुहोस्, त्यही दुधबाट कटिन्छ, तपाईँ चाहिँ गाई धनी। अब त्यसो पनि मान्नुहुन्न। अब मैले कसो चाहिँ गरौँ त? उपाय नै छैन हजुर। अब यहीँ अघि नै चाहिँ कुरा भयो तपाईँको चाहिँ यहाँ हाम्रा चाहिँ बर्दियाबाट आएको भाइले चाहिँ त्यहाँ 10,000 खान्थेँ, म मुख्य सचिव ज्यूसँग भन्नुभयो, यहाँ 17,000 खान्छु, 2,000 फोनमा खर्च गर्छु भन्नुहुन्छ। फोनमा नि खर्चै गर्नु पर्दैन। यहाँ 3वटा मैले कर्पोरेट सिम दिएको छु। यहाँ त्यो 3वटा सेलबाट त गर्दाखेरि भाइहरूलाई जति पनि पुग्छ, हामी 50-55 3वटा यहाँ मैले दिएको 6 महिना भइसक्यो। अब हाम्रो चाहिँ म्यानेजरले किन त्यो प्रयोग गर्नु भएन, म त्यो बुझ्छु, बुझेर तपाईँहरूलाई त्यो सुविधा भोलिबाटै गर्ने। तपाईँहरूले घरमा फोन गर्दा पैसा तिर्नु पर्दैन, म्यानेजरले फोन दिएन भने मलाई तुरन्त फोन गर्नुहोस्, त्यो फोन तपाईँहरूलाई म दिइदिन्छु, म्यानेजरलाई छैन। त्यो युज गर्न दिएको नि त, युज गर्न दिएको। अब उहाँहरूले युज गर्न पाएन भने अरूलाई दिएर के फाइदा? त्यस कारण चाहिँ तपाईँको 2000 पछि 17को 17 घर पुग्ने भयो तपाईँको। अब अनि यहाँ कुरो आयो, यहाँ पहिला चाहिँ 5-7 जना 10 जना चाहिँ हाम्रो चाहिँ यहाँ नभएको त होइन, गाउँको मान्छेलाई पनि दिएको थिएँ। अनि यहाँ चाहिँ बेलुका यहाँ दिउँसोभरि काम गर्ने यी भाइहरू त यहीँको यहीँ बस्छ, बाहिरको बाहिर जान्न। अनि उहाँहरू चाहिँ त्यो त्यहाँ अगाडि पसलमा जाने, टन्न जाँड खाने, अनि चाहिँ हाम्रै खैरो खान थाल्ने। त्यसको भकारो सोरेर चाहिँ 17,000 भकारो सोर्ने हो हामी। हाम्रो चाहिँ भकारो सोर्ने त मेरै घरमा छैन। आज त मलाई भकारो सोर भन्यो, ल म भोलिदेखि काम गर्दै भन्दै छोड्दै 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 अब 2 जना है 3 जना मात्रै छ, कसैले कामै गरेन। अब गाई पालेको ठाउँ भकारो नसोरेर के गर्ने त हेर्नुहोस् त, जागिर खानु छ गाई गोठमा, अब भकारो नसोरेर के गर्ने? अब आर्मी पुलिसमा गएर चाहिँ बन्दुक बोकेर सुरक्षाको लागि जानुहुन्थ्यो। अब तपाईँको गाई गोठमा काम गर्छ, भगारो नसोरेर के गर्ने? म आफै आएर भगारो सोर्छु। हेर्नुहोस्, म त सानो बच्चादेखि दुःख गरेर आएको, तपाईँलाई गाँठी कुरो त भनेकै छैन मैले तपाईँहरूलाई। म यो गाउँबाट छोडेर गएर म दिल एकपटक मैले जागिर खाएँ, त्यो भनेको दिल सुन्दर श्रेष्ठज्यूकोमा। अनि कति वर्ष खाएँ भनेर तपाईँ सोध्नुहुन्छ, 14 वर्ष खाएँ। ठ्याक्कै नेपाल सरकार भए पेन्सन पाएको थियो, दाइले मलाई पढाइदिनु भयो, सबै गरिदिनु भयो, सिकाइदिनु भयो। आज म यहाँ आउने उहाँकै दिनु हो, नत्र म यहाँ गोरु जोते जोते मेरो साथीहरू अहिले जोते जोते छन्, म पनि गोरु जोते जोते हुन्थेँ, तर यो गरे दिल सुन्दर श्रेष्ठज्यूले। अब म उहाँ कहाँ काम गरेँ हो? त्यो हाम्रो नेपालीहरू के भन्छ भने तपाईँको गयो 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 गयो, अनि पछि गएर प्रेसिडेन्ट कहाँ हुन्छ, उसले पो म कहाँ गरेँ त, मैले उस कहाँ गरेँ भन्छ। त्यो किन भन्छ भने त्यो अहम नबुझ्नेहरू तपाईँहरूको चाहिँ त्यो जहाँ खायो त्यहीँ चाहिँ दिशा गर्ने भन्छ नि, हो त्यस्तोहरू। उहाँको चाहिँ मैले पसलमा 14 वर्ष काम गरेँ, तैपनि हाम्रो दाजुभाइको सम्बन्ध छ। हेर्नुहोस् अहिले पनि यहाँ त अहिले म मेरो एकाउन्टेन्ट ल्याएर राख्यो, एक महिनामा त बैङ्क लगेर राख्ने भने 11 लाख लिएर टाप दियो, छैन पैसा छैन, बैङ्कमा पनि छैन, मान्छे पनि छैन। अब हामी त यो अहिले पनि दाजुभाइ जस्ता छौँ, हामी एउटा चाहिँ आदान प्रदान सबै हामीलाई त्यस मैले भन्न खोजेको के हो भने इमान्दारिता र मेहनत भयो भने संसारमा दुःख पाइँदैन, सुखै सुख छ, सुखै सुख छ। हेर्नुहोस् त, मैले 53 सालकोमा दाइको सल्लाह गरेर छोडिदिएको, म दाइ म केही काम गर्छु भनेर। 53 सालबाट आज 71 सालमा आउँदा म 500 जनालाई रोजगार दिन सक्ने मै। अनि दाइसँगै पार्टनर गरेर अहिले हाइड्रो बिन्ध्यवासिनी हाइड्रोमा नि म दाइले डाइरेक्टर बनाइदिनु भएको छ। अनि तपाईँको यतापट्टि चाहिँ अरण्यको विकास होइन भने लगानी गरिदिनु भएको छ। अब हेर्नुहोस् है, सङ्गत गर्दाखेरि राम्रो मान्छेको सङ्गत गऱ्यो भने राम्रो हुन्छ, मैले भन्न खोजेँ। अनि जडियाको सङ्गत गऱ्यो भने जडिया हुन्छ, चोरको सङ्गत गऱ्यो भने चोर हुन्छ। अनि हाई लेभल कर्मचारीहरूको सङ्गत गऱ्यो भने हाई लेभलतिर पुग्छ, नेताको सङ्गत गऱ्यो भने राजनीतिज्ञ बन्छ। त्यस कारण सङ्गत राम्रो गर्ने। अनि हाम्रो बुढापाकाको उखान छ नि, ओता लाग्दाखेरि ठुलो रुखको ओता लाग्ने रे, अनि त्यो झरी पऱ्यो भने एक झरी त छेकियो नि पानी, अनि बुट्टाकोमा गएर बस्यो भने त्यो बुट्टाले पानी नै थाम्नु सक्दैन, हामीलाई गाँठ छेक्ने। त्यसकारण आफूले सङ्गत गर्दा ठुलाका, पढेका, विद्वानका, जानेका सङ्गत गरियो भने अब यही हाम्रो यहाँ तपाईँको चाहिँ हाम्रो आरकेजीले चाहिँ यहाँ ट्रेनिङ दिँदा पर परबाट चाहिँ बसहरू रिजर्भ गरेर यहाँ ट्रेनिङ लिन आउनुभयो। हाम्रो त यहाँ गाउँबाट एक दुईजना मात्रै आउनुभयो, अरू आउँदै आएन। त्यो राम गौतमको चाहिँ गोठमा तालिम दियो भन्दैमा हामी जाने हो थोरै, हाम्रो नि इज्जतको सवाल छैन भने आउँदै आएन। सिक्यो भने त काम लाग्थ्यो, सिक्यो भने त उहाँहरूलाई काम लाग्थ्यो, आउँदै आउनु भएन सर। दुई चारजना आउनुभयो, अन्त आउँदै आउनु भएन। किन भन्दा इज्जतको कुरो छ नि त त्यहाँ। राम गौतम गोठमा गएर ट्रेनिङ गर्ने।
अनि टाढा टाढाका मान्छेहरू चाहिँ बस चढी चढी उहाँ आरकेजीसँग आएर सिकेर आज चाहिँ अब उहाँले बुकलेट बनाइदिनुहुन्छ। अनि त्यो बुकलेट हामी नेपालीमा ट्रान्सलेट गर्दैछौँ मैले। अनि मैले सबै किसानहरूलाई मेन मेन सङ्घ संस्थालाई बाँड्दैछु कि त्यो ट्रेनिङ चाहिँ देशभरि जाओस्। मलाई चाहिँ साह्रै मन पर्यो उहाँको ट्रेनिङ। हो, त्यो अनुसार उहाँले भनेअनुसार हामी गयौँ भने हाम्रो यति गाईको दुधै तपाईँको चाहिँ डेढी त बढिहाल्छ 2 महिनामा। अब रह्यो मुख्य सचिवले यस्ता फर्म 500वटा खोल्यो भने देशमा धेरै चाहिँ तपाईँको रोजगारी बढ्छ, विदेश जानु पर्दैन। मान्छे त्यो 70 डिग्रीमा चाहिँ तापेर राति छटपटिएर चाहिँ राति नै मर्छ, बाक्समा प्याक गरेर ल्याउनु पर्ने अवस्था छ। देशमै सिर्जना गर्नुभयो पर्छ भन्नुभयो। अब म मुख्य सचिवहरूलाई चाहिँ के वचन दिन्छु भने अबको 1 वर्षदेखि 2 वर्षभित्रमा यो होइन, प्रत्येक फर्ममा 500-500को दरले काम गर्ने 10वटा फर्म चाहिँ खोलेर म उहाँलाई देखाउँछु। यसको मतलब 50,000 लिटर दुध, 50,000 लिटर दुध पर डे म उत्पादन गर्छु। म त काममा।